नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले मंगलबार संसदमै गभर्नर नियुक्ति गर्न नसक्ने अवस्था किन आयो भन्दै सरकारलाई प्रश्न गरे। यो प्रश्नसँगै करिब करिब अन्तिम चरणमा आइपुगेको राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रिया थप अन्यलमा फसेको हो कि भन्ने शङ्का उत्पन्न भएको छ। गभर्नर पदले यसपालि राजनैतिक स्वार्थको संस्कृति उदाङ्गो नै बनाइदिएको छ। पदावधि सकिनुभन्दा एक महिना अघि नै नयाँ गभर्नर नियुक्त हुनुपर्ने कानुनी व्यवस्थाको पालना नभएको यो पहिलो पटक भने होइन। यसअघि चैत्र 11मा गठन भएको गभर्नर सिफारिस समितिको बैठक एक महिनासम्म नबसेपछि समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले राजीनामा दिएर निवर्तमान गभर्नर त्यो ठाउँमा आइसकेका छन्। तर नाम मात्रको सिफारिस समिति शीर्ष नेताहरूको सहमति पर्खेर बसेको छ। गभर्नरको सम्बन्ध अर्थतन्त्रसँग गाँसिने हुँदा समेत सरकार संवेदनशील नभएर तेरो र मेरो मान्छेका लागि हानथाप गरिरहेको छ। दुई ठूला सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले गभर्नर नियुक्तिलाई राजनैतिक दाउपेचको विषय बनाएको आरोप लागिरहँदा कतिपय बिचौलियाको चलखेल त होइन भन्ने आशंका पनि जनमानसमा उब्जिएको छ। सत्ता साझेदार दलकै महामन्त्री गगन थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै पुगेको अभिव्यक्ति दिएपछि यो कुरामा थप बल पुगेको छ। गभर्नर नियुक्तिमा भएको ढिलाइले अर्थतन्त्र र मौद्रिक नीतिमा प्रभाव पार्न सक्ने सम्भावना रहन्छ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अर्को प्रमुख सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भावी गभर्नरमा आफू निकटका मान्छेलाई अघि सारेका थिए। प्रधानमन्त्री ओलीले हाल कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गानालाई तथा देउवाले राष्ट्र बैंककै कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको नाममा अडान लिएका थिए। अन्ततः गुणाकरलाई गभर्नर बनाउन सहमति भएको चर्चासँगै यो विषय सर्वोच्चमा अड्किएको छ। हुन त मुख्य दुई दलबीच सहमतिमा जानु अघि नै गभर्नर नियुक्ति प्रक्रिया गिजोलिएको थियो। यो सँगै भएको सिफारिस समितिको सदस्यको बहिर्गमनले गभर्नर नियुक्तिलाई थप पेचिलो बनाएको देखिन्छ। राष्ट्र बैंक आफैमा स्वायत्त निकाय भएकाले र देशको आर्थिक तथा वित्तीय क्षेत्रको नियामक रहेकाले पनि प्रमुख सत्ता साझेदार दलले आफू स्तरमा जोडबल गर्दै आएका देखिन्छन्। यसरी राजनैतिक दलको भागबण्डाबाट गभर्नर नियुक्त हुने व्यक्तिले राजनीतिबाट टाढा रहेर काम गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न समेत उठ्न सक्छ। त्यसकारण सरकारसँग समन्वय गर्दै केन्द्रीय बैंकको उद्देश्य र लक्ष्य अनुरूप काम गर्दै अघि बढ्न सक्ने र आवश्यकता अनुसार नीतिगत हस्तक्षेप गर्न सक्ने हिम्मत र सोच भएको गभर्नर राष्ट्र बैंकले खोजिरहेको छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि अर्जुन धामीको रिपोर्ट।